हेलो नमस्ते। म भर्खरै देशकै राष्ट्रकै एउटा गौरवमय इतिहास बोकेको र लुम्बिनी क्षेत्रदेखि नजिकै पर्ने यो रूपन्देही जिल्लामा चाहिँ अवस्थित यो भैरवा र लुम्बिनीको बिचमा परेको चाहिँ हाम्रो यो एकदम सर्वोत्कृष्ट लुम्बिनी हेरिटेज 5 स्टार होटलमा चाहिँ म आएको छु। र यो होटलको विषयमा चाहिँ मैले केही विस्तृत यहाँको चाहिँ सेवा सुविधा, यहाँको चाहिँ आउटलेट, यहाँको सेक्सन, यहाँको चाहिँ विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछु है। ल,
अलिकति हामीले टार्गेट गरेका छौँ सर।
टार्गेट चाहिँ गर्नुभएको छ।
हजुर हजुर।
अब ओभरअल हेर्दाखेरि सर यो होटलमा चाहिँ जस्तै धेरै जसो आउने गेस्टहरू त इन्डियनहरू आउनुहुन्छ कि लगभग बुद्धिस्ट?
बढी जस्तो हाम्रो चाहिँ बुद्धिस्ट सर्किटको गेस्टहरू हुनुहुन्छ।
हजुर
जति पनि वर्ल्डमा बुद्धिस्ट धर्मसँग रिलेटेड जसले मान्नुहुन्छ उहाँहरू चाहिँ बढी जस्तो आउनुहुन्छ।
हजुर। ए हजुर।
त्यसमा चाहिँ बाई रोड हाम्रो जस्तो इन्डियाको ट्राभलहरू हुनुहुन्छ, हामीसँग जस्तो अहिले कोलाबरेट भएर काम गरेकै 15वटा भन्दा बढी ट्राभल हुनुहुन्छ।
ए
उहाँहरूले चाहिँ by road, specially by road चाहिँ विभिन्न नेसनालिटीको गेस्टहरू चाहिँ ल्याउनुहुन्छ।
ए हजुर सर, यो चाहिँ हाम्रो लबी होइन सर?
त्यो सर यो चाहिँ हाम्रो लबी स्पेस भयो, रिसेप्सन, यता वेटिङ भयो होइन।
लबी स्पेस होइन? ए यसको चाहिँ सर के छ, यो क्षमता कति छ? जस्तै तपाईँको लबीमा चाहिँ एउटा ग्रुप गेस्ट आउनुभयो भने कतिजना जति अट्न सक्ने क्षमता चाहिँ छ?
लबीमा हाम्रो चाहिँ अहिले नर्मल्ली भनेको 45 जनासम्म अट्न सक्छ एकचोटिमा होइन।
ए 45 जना होइन?
जस्तो अब गर्छौँ यताबाट तपाईँको हाम्रो नअटेको हाम्रो पछाडि कफी सप पनि छ, कफी सपको एरियामा पनि राख्छौँ होइन। टोटल गरेर लगभग हाम्रो 120 जनासम्म पछाडि अगाडि गरेर 120 जनासम्म अटाउन सक्छौँ सर एकचोटिमा।
हजुर। ए त्यही त है।
हजुर, यो चाहिँ हाम्रो रेस्टुरेन्ट हो।
यो चाहिँ सर रेस्टुरेन्ट होइन सर? ल,
यसको नाम चाहिँ हाम्रो नुन खुर्सानी भन्छौँ हामीले, एकदम टिपिकल।
नुन खुर्सानी। अनि यो नुन खुर्सानी चाहिँ किन सर यो?
यो चाहिँ अब यस्तो टिपिकल नै, टिपिकल नेम भनेको जस्तो अलिकति टिपिकल नेम के दिने भन्ने हिसाबमा चाहिँ अलिकति युनिक नेपाली नाम हुन्छ भन्ने छ नि।
त्यसको केही रहस्य छ कि? ए अनि कतिपय विदेशीले चाहिँ यो नुन खुर्सानी भन्नेको बारेमा चाहिँ भन्दाखेरि कसरी गर्नुहुन्छ तपाईँहरूले चाहिँ अब?
नुन खोर्सानी भनेको चाहिँ अब स्पेसल हाम्रो भान्सामा जस्तो रिलेटेड हुने कुराहरू हुन्छ नि त। सल्ट र चिल्ली भनेको त विदेशीलाई पनि चाहिने, त्यो सबैलाई चाहिने भएको हुनाले होइन, त्यहीसँग रिलेटेड नाम चाहिँ राख्दा अलिकति बेस्ट हुन्छ भन्ने हिसाबले।
हजुर। एउटा चाहिँ उत्सुकता जस्तै खैरे गेस्टहरू होइन, विदेशी फरेनर आउनुभयो भने होइन, नेमहरू जस्तै साल्ट एन्ड चिल्ली रेस्टुरेन्ट भन्दाखेरि पनि होइन कतिपयले भन्नुहुन्छ होला यो कस्तो नाम राख्नु भएको रहेछ, के को प्रयोजनमा भन्ने।
हजुर, नै होइन, यो नामहरू चाहिँ यस्तो यस्तो टिपिकल नामहरू विदेशमा पनि हुन्छ सर। रेस्टुरेन्टहरूको नामहरू राख्दाखेरि इभन फरेनर गेस्टहरूले पनि उहाँ फरेनर कन्ट्रीहरूमा पनि यस्तो खालको अलिकति ट्रेडिसनल खालको हुन्छ नि नामहरू राख्दाखेरि चाहिँ अलिकति सुइटेबल हुन्छ भन्ने हिसाबले त्यसरी राखिएको छ सर।
हजुर सर। हजुर हजुर हजुर। ए सर यहाँको सेटअप चाहिँ मलाई एकदम गजब लाग्यो कि है, राम्रो मजाले गेस्टहरू मजाले पिसफुल तरिकाले मजाले बस्नु पाइने होइन, यहाँको डिजाइन, यहाँको कलर ठ्याक्क के सेटअपहरू जस्तै।
हजुर हजुर हजुर। यहाँको चाहिँ नर्मली हाम्रो जस्तो तपाईँको 2 प्याक्समा बस्न पनि मिल्यो, 4 प्याक्समा बस्न पनि मिल्यो होइन। अब फ्यामिली अलिकति आउनुहुन्छ भने 8 जना 10 जना होइन, त्यो अनुसारको सबै खालको सेटअपहरू छ।
ए हजुर सर।
अनि स्पेसली हाम्रो रेस्टुरेन्टको लागि चाहिँ 113 जनाको क्यापेसिटी छ।
ए यहाँ चाहिँ 113 जना चाहिँ अटाउन सकिन्छ एकचोटिमा है?
हजुर, अटाउन एकचोटिमा।
ए त गजबै रहेछ फेरि होइन। यो चाहिँ सर यो के हो? यो बफे?
यो चाहिँ बफेट काउन्टर छ हाम्रो।
ए तपाईँको बुफे बेसी गरी चाहिँ यही नै तपाईँको सो अप हुन्छ।
हजुर, हाम्रो फुडहरू नर्मली डिस्प्ले हुँदाखेरि हजुर सलादहरू, सलाद अचारहरू होइन, जति पनि डेजर्टहरू हामीले यताबाट डेकोरेट गर्छौँ भने मेन कोर्सहरू चाहिँ हामीले यताबाट, सुपहरू मेन कोर्सहरू चाहिँ हामीले यताबाट लगाउँछौँ।
टेबलहरू त अब बुफे फुडहरू चाहिँ यहाँ सेटअप यहाँ हुने भयो कि होइन?
हजुर हजुर
यसमा चाहिँ स्यालेड आइटमहरू चाहिँ यहाँ चाहिँ डेकोरेसन गर्नु भयो।
हजुर हजुर।
ए हजुर हजुर।
सलाद अचार होइन, अरू डेकोरेसन आइटमहरू चाहिँ हामीले यहाँ लगाउँछौँ।
ए एउटा चाहिँ सकेसम्म लार्ज इभेन्टहरूको लागि चाहिँ टार्गेट गरेर होइन, ग्यादरिङ गेस्टहरू चाहिँ आएर।
हो,
ए अनि यहाँ के छ सर बुफेको चाहिँ कस्तो हप्तामा जस्तै इभेन्ट अनुसार चाहिँ गर्ने हो कि अथवा विकली बेसमा हुन्छ त, वान टाइम्स के छ फेरि यसको?
नर्मली गेस्ट चाहिँ हामीले होइन, बफेट चाहिँ अपन गेस्ट हेरेर गरिन्छ सर। नर्मल्ली हामीले 15 प्याक्सभन्दा माथि गएपछि हामीले बफेट स्टार्ट गर्छौँ र त्यो चाहिँ अब एभ्री डे बुद्धिस्ट, अब यो हाम्रो बुद्धिस्ट सर्किट्समा काम गर्दाखेरि चाहिँ नेसनालिटी अनुसारको गेस्ट हुनुहुन्छ, हाम्रो नेसनालिटी अनुसारकै फुड प्रोभाइड गर्छौँ।
हजुर।
जस्तो तपाईँको नर्मली बढी जस्तो हुनुहुन्छ भने थाई हुनुहुन्छ, थाई नेसनालिटी, भियतनामी, म्यानमार, श्रीलङ्कन बेसको बढी गेस्टहरू हुनुहुन्छ, अनि कोरियन होइन। अनि अरू भनेको अब कर्पोरेटको प्रोग्राम हुँदाखेरि नेपाली ग्रुपहरू र इन्डियन ग्रुपहरूको मिक्स हुन्छ। नर्मली त्यही अनुसार नै खाना हामीले राख्छौँ।
यहाँ चाहिँ अलिक बढी गेस्टले चाहिँ रुचाइएको कुनै फुडहरू सर हजुरले नाम लिनु पर्दा?
रुचाइएको फुड
अलिक बढी डिमान्डिङ भनौँ न होइन, जस्तै यो लुम्बिनी हेरिटेजमा आइसकेपछि यो फुड चाहिँ अलिक बेस्ट छ भन्ने त्यस्तो गेस्टहरूलाई।
अब यस्तो छ, त्यसमा स्पेसलै फुड यही नै भन्ने टाइपको भन्दा पनि जस्तो नर्मल्ली अब हामीले कल्चर अनुसारको उहाँहरूको सुइटेबल उहाँहरूको नेसनालिटी अनुसारकै फुडहरू राख्छौँ हामीले।
हजुर।
त्यो भएर हाम्रो यहाँको सबै राम्रै छ सर।
जस्तै बुद्धिस्ट गेस्टहरू आउनुभयो भने जस्तै तपाईँको चाइना होइन, जापान, कोरिया, तपाईँको थाइल्यान्डका होइन, उहाँहरूले चाहिँ खास कस्तो किसिमको फुड चाहिँ बढी अर्डर गर्नुहुन्छ होला यहाँ चाहिँ?
यस उहाँले अब मिक्स टाइपमै हुन्छ सर त्यो। केही केही फुडहरू उहाँको नेसनालिटी अनुसारको हुन्छ, केही फुड चाहिँ अब हाम्रो लोकल स्टाइलको हाम्रो नेपाली टिपिकल टाइपको फुडहरू पनि हामीले प्रोभाइड गर्छौँ।
ए।
अनि स्पेसल्ली फेरि उहाँहरूको कस्तो हुन्छ भने उहाँहरूको ठुल्ठुलो ग्रुपहरूमा उहाँहरूको पर्सनल कुकहरू पनि हुनुहुन्छ।
ए।
अनि केही टचअप चाहिँ उहाँहरूले उहाँ त्यो कुकले दिनुहुन्छ।
ए भन्नाले ए लिएर आउने उहाँहरूले।
हाम्रो हाम्रो एक लेभलको हाम्रो बफेट त लागि नै हाल्छ।
हजुर।
होइन, उहाँहरूको पनि स्पेसल हुन्छ, त्यो मध्ये उहाँहरूले पनि एउटा दुईवटा आइटमहरू चाहिँ उहाँहरूको राख्नुहुन्छ।
हामीले स्पेसल कुकै उहाँले आफै साथमा लिएर आउनुहुन्छ।
स्पेसल्ली जस्तो थाइल्यान्डको हुनु भने थाईकै स्पेसल फुडहरू उहाँले राखिदिनुहुन्छ।
ए त्यो त गजब रहेछ त। अनि यो सर यो चाहिँ हाम्रो लबीमा यो देख्न पाइयो होइन?
हजुर, यो चाहिँ हामीले जस्तो यो गिफ्ट सप जस्तो हो नि, यता पनि छ एउटा, एउटा हाम्रो उतापट्टि छ, उतापट्टि मालाहरूको लागि छ भने कपडाहरूको छ।
यसलाई चाहिँ तपाईँहरूले के नाम दिनुभएको छ यसलाई चाहिँ?
अब यसमा हामीले स्पेसल नाम चाहिँ के दिएको छैन सर?
सपिङ आर्केड जस्तै केही होला होइन?
हजुर हजुर हजुर, यो चाहिँ हामीले बाहिर रेन्टमा दिएका छौँ सर।
अब यहाँ ए।
रेन्टमा लिन्छौँ हामीले।
रेन्ट।
उहाँहरूले अब स्पेसली हामीले ग्रुपहरू हुँदाखेरि उहाँहरूलाई इन्फर्म गर्छौँ, उहाँहरू आउनुहुन्छ र एज पर अब गेस्टको ऊ अनुसार सेल गर्नुहुन्छ।
हजुर। यहाँ चाहिँ सर यो कफी रहेछ होइन?
यो कफी सप, यो चाहिँ हामीले क्याफे भन्छौँ हामीले होइन।
यहाँ बेसिकली लबीमा बस्ने गेस्टहरूलाई मजाले होइन टेबलमा बसे बसे यसो कहिलेकाहीँ भिडभाड भएको बेलामा पनि मजाले कफी पिउँ न त भन्ने त्यसले चाहिँ देखायो होइन?
हजुर हजुर हजुर।
गजब रहेछ। ए ब्यान्क्वेट हलको रहेछ सर?
ब्याङ्केट हल हाम्रो यो चाहिँ हाम्रो यहाँको सबैभन्दा ठुलो ब्याङ्केट, हामीसँग ब्याङ्केट दुईवटा छ सर।
हजुर।
अनि लाउन भयो, लाउन पनि हाम्रो दुईवटा छ, एउटा ठुलो लाउन यही हो।
ए।
हाम्रो स्पेसली वेडिङहरूको नर्मली फङ्सन हुँदाखेरि हामीले यसमै गर्छौँ र उता साइडमा पनि अर्को छ।
ए अनि सर यो इभेन्टहरू त लगभग भइराखेको हुन्छ कि सर?
इभेन्टहरू नर्मली।
ए प्रायः जसो इभेन्ट त त्यही बर्थडेहरू होइन, वेडिङ।
हजुर।
ए अहिले सर यो हजुरको यो होटलमा चाहिँ कतिजना जति हुनुहुन्छ होला स्टाफहरू टोटल?
स्टाफ 63।
63।
हजुर, 63 हुनुहुन्छ र एडन पनि हाम्रो अझै पनि एडन हुने क्रममा छ।
ए त्यही त, भनेपछि मजाले आजभोलि अब हजुरको सिजन चाहिँ तपाईँको यही नै होला कि पिक पोइन्ट?
सिजन भनेको अब लगभग मार्चसम्म सिजन हो सर यो विदेशी ग्रुपहरूको लागि।
हजुर।
मार्चपछि चाहिँ तपाईँको मे जुन जुलाई चाहिँ अलिकति कम हुन्छ, त्यसलाई चाहिँ हामीले लोकल मार्केटलाई हामीले टार्गेट गर्नुपर्छ।
ए जस्तै तपाईँको सिजनमा त तपाईँको त्यसै पनि गेस्टहरू आउने हुनुभयो।
हजुर।
जस्तै तपाईँको अफ सिजनको बेलामा चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ गेस्टहरूलाई चाहिँ टार्गेट गर्नुहुन्छ?
यसो छ सर, अफ सिजनमा चाहिँ भनेको हाम्रो सिजनमा त हाम्रो विदेशी गेस्टहरू बढी जस्तो हुनुहुन्छ। अफ सिजनमा चाहिँ हामीले यहाँको हाम्रो जस्तो फुडहरूको चाहिँ अफर लगाउने र प्लस तपाईँको लोकल मार्केट छ नि, जस्तो बुटोल भैरवा यहाँबाट नजिकको मार्केटहरूमा नजिकको मार्केटलाई चाहिँ अलिकति टार्गेट गर्ने।
ए।
हाम्रो जस्तो स्कुल कलेजहरूको, जस्तो फ्याक्ट्रीहरूको होइन, कर्पोरेट लेभल क्लाइन्टहरूलाई चाहिँ अलिकति।
ए हजुर, यो चाहिँ हाम्रो
यो चाहिँ ब्याङ्केट हल भयो सर, हाम्रो ठुलो ब्याङ्केट हल।
यो हाम्रो होटलमा चाहिँ कति दुईवटा भन्नुभयो होइन?
एउटा ठुलो छ, यो ठुलो भयो, अर्को अलिक सानो छ।
ए यहाँ चाहिँ यसको के छ सर सिटिङ क्यापासिटी?
अब टोटल क्लस्टरमा हामीले 300 अटाउँछौँ सर यसमा।
300?
हजुर।
ए एकचोटि कार्यक्रममा चाहिँ लगभग 300 जना जति।
क्लस्टर सेटअप भनेको लगभग यो सेटअपमा चाहिँ हामीले अराउन्ड 300।
हजुर। ए 300 भनेको यस होइन?
हजुर।
ठिकै रहेछ मजाले। इभेन्ट प्रोग्रामहरू यसमा चाहिँ तपाईँको प्रायः चाहिँ कुन इभेन्ट चाहिँ बढी हुन्छ सर यहाँ चाहिँ?
हाम्रो जस्तो अफिस कर्पोरेट लेभलको भनेको जस्तो अब रेसिडेन्टल प्रोग्रामहरू हुन्छ नि, रेसिडेन्टलहरू पनि हुन्छ लगभग। तपाईँको अब डे प्रोग्रामहरू पनि तपाईँको जस्तो एनजिओ आइएनजिओहरूको प्रोग्रामहरू पनि हुन्छ होइन।
हजुर।
अनि ब्याङ्कहरूको बढी जस्तो इन्सुरेन्सहरूको होइन, त्यहाँको प्रोग्रामहरू अलिक बढी हुन्छ।
ए यसमा सबै आउटलेटहरू रनै भइरहेछ कि है?
हजुर, भइरहेको।
तपाईँको यता स्विमिङ भइहाल्यो होइन, स्विमिङ पुल। अब यो
यो स्विमिङ यसमा चाहिँ तपाईँको चेन्जिङ रुम प्लस चाहिँ स्पा एन्ड हेल्थ क्लब।
कस्तो हुन लागेको कि अब आउँदैछ?
अब बन्दैछ।
ए।
यसकै लास्टबाट यो फर्स्टमा यो स्टार्ट हुँदैछ।
ए हजुर हजुर।
अबको
उता त्यो बिल्डिङ पनि रहेछ सर, त्यो पनि के हो, होटल के हो?
त्यो होइन सर, त्यो चाहिँ बाहिर, त्यो प्लस यो यताको बिल्डिङ चाहिँ त्यो बाहिरको लागि।
ए पर ए ए, तर टोटल नम्बर अफ रुमको आधारमा हेर्ने हो भने त ठुलो रहेछ त होटल त है, बडो रहेछ।
हजुर हजुर
तर यो आइएचजी भन्नुभयो नि सर, यो इन्टरकन्टिनेन्टल होटल्स ग्रुप, सायद नेपालमा यो आइएचजीले जुन अपरेसन उसले म्यानेज चाहिँ उसले गरे होइन आइएचजीले, सायद नेपालमा यही होटल मात्रै हो क्या होइन आइएचजीले गरेको?
हजुर। होइन नि सर, आइएचजी जस्तो काठमाडौँमा छ नि, काठमाडौँको तपाईँको बुढा नीलकण्ठमा Holiday
यसको अन्डरमा को को छ? Holiday Inn.
Holiday Inn, Holiday Inn भन्ने चाहिँ तपाईँको 4 स्टार ब्रान्डमा गयो, क्राउन प्लाजा चाहिँ 5 स्टार ब्रान्डमा गयो होइन।
ए अँ हजुर। ए
अनि अर्को छ होलिडे एक्सप्रेस भन्ने।
कस्तो राम्रो कि म धेरै 5 स्टार होटलमा चाहिँ लगभग भिजिट गरिसकेँ होइन, त्यसमध्ये पनि यति राम्रो एउटा मेस्मराइजिङ र त्यसमा पनि अझै यो स्विमिङ पुल यति सफा होइन, मैले त्यो चिज देखेँ अनि आनन्द कि पिसफुल बस्नको लागि 2-4 दिन बस्नको लागि चाहिँ आनन्दमय बिताउनको लागि चाहिँ ठिक रहेछ।
भने पहिला बनाउँदाखेरि ठुलो राम्रो चाहिँ छ, तर यसमा अब चाइल्ड प्रोभिजनहरू चाहिँ नदिएको हुनाले यसलाई चाहिँ अलिकति डेकोरेसन गरेर चाइल्डहरूको लागि पनि हुने हिसाबले यो पनि रिनोभेसन हुँदैछ सर।
अहिले चाइल्डहरूको लागि छैन, यो एडल्ट
छैन, ऊ भएको छैन र गरिमा राम्रो राम्रै चल्छ सर।
समर सिजनमा चाहिँ।
रुम गेस्टहरूले अहिले पनि आएको गेस्टहरू आउनुहुन्छ,
ए यो जस्तै तपाईँको आउट गेस्टहरूले पनि जस्तै त्यो सेवा सुविधा लिन पाउनुहुन्छ चार्ज तिरेर होइन, अब इन हाउस गेस्ट त हुनु भयो कि होइन, त्यो हिसाबले पनि कस्तो राम्रो सफा निलो।
पाउनुहुन्छ, पाउँछ पाउँछ पाउँछ। हजुर हजुर।
ल अब हामी सर हामी रुमहरू के के हेर्छौँ चाहिँ।
हजुर हजुर।
यति सुन्दर 5 तारे होटलमा हामी सरसँग भलाकुसारी गर्दै गएका थियौँ र अत्यन्तै रमाइलो लाग्यो मलाई, किनभने सफा चारैतिर हेर्दाखेरि मनमोहक र आनन्द, 2-4 दिन 5-7 दिन बस्नुको लागि चाहिँ मजाले रिफ्रेस हुने खालको अनुभव चाहिँ यहाँ बसियो भने चाहिँ लिँदो रहेछ जस्तो मलाई लाग्यो। र चारैतिर वरिपरि हेर्दाखेरि मजाले सफा, एउटा पनि फोहोरो चिज देखिएन र शान्तमय बस्नुको लागि चाहिँ अति नै एउटा चाहिँ प्रभावकारी हिसाबले चाहिँ यसले चाहिँ गेस्टलाई चाहिँ अझै केन्द्रित गर्न सक्ने, लामो स्टे लङ स्टेको लागि चाहिँ अझै केन्द्रित गर्न सक्ने एउटा चाहिँ अब्जेक्टिभ बोकेर चाहिँ हिँडेको देखियो। यो होटलमा चाहिँ अत्यन्तै रमाइलो लाग्यो, वरिपरि सबै चिज घुम्न पाइयो, देख्न पाइयो। हो, अन्त यस्तो गजब हेर्नु न है,
अनि एकदम राम्रो, उहाँले जुन इन्फ्रास्ट्रक्चर जति पनि बनाउनु भएको छ, स्पेस मजाले युज गरेर बनाउनु भएको छ कि
कस्तो राम्रो छ, फुल स्पेस चाहिँ मजाले खेल्ने टाइपको,
यो ठाउँमा चाहिँ यति स्पेस कम दियो भने एकदम जस्तो यहाँ बस्दा यो फिल हुन्छ कि बाहिरको त्यस्तो केही म कहाँ छु भन्ने खालको हुन्छ नि।
शान्त पनि छ नि होइन, ठ्याक्कै यहाँ मजाले पिस के हिसाब, आनन्द पिस गेस्टले खोजेको नै प्रायः चाहने नै।
हजुर। यो चाहिँ हजुरलाई ट्विन रुम।
ट्विन रुम होइन, ल हुन्छ।
हजुर
ल अब हामी ट्विन रुममा चाहिँ प्रवेश गर्दैछौँ। लुम्बिनी हेरिटेज होटलमा छौँ र जसमा हामी अहिले रुमहरू चाहिँ भिजिट गर्ने क्रममा ट्विन रुम हामी प्रवेश गरियो। ल मजाले ठुलै सोफा रहेछ मजाले होइन, ठ्याक्क चाहिँ यो लाइटर प्रायः जसो डिम टाइपको है रुमहरूमा चाहिँ, यसले पिस पनि जनाउँछ कि यसले चाहिँ होइन, तपाईँको ब्राइटले भन्दा पनि यसले चाहिँ मजाले पिस होइन, निन्द्रा लाग्ने किसिमको हो नि त यो त।
हजुर। पिस एकदम। हजुर हजुर।
दुईवटा two separate single size बेडहरू छ, गजबको सफा, neat and clean, well proper hygiene maintain गरेको रुमहरू चाहिँ देखियो। र सोफाहरू पनि मजाले, राइटिङ टेबलहरू सबै सेवा सुविधा त हाम्रो लगभग उस्तै नै छ है सर।
हजुर हजुर, प्रायः सबै उस्तै नै हो।
हजुर, ल, आनन्द चाहिँ छ। यतापट्टि हाम्रो बाथरुम स्लिपहरू देखियो। यता हामी टोयलेट बाथरुम होइन, यहाँ गेस्टहरू चाहिँ मजाले बस्नुभयो भने बाथरुम एमिनिटिज सप्लाइजहरू पनि मजाले तपाईँहरूले चाहिँ लिन पनि सक्ने हुन्छ। ल, मजाले एकदम उत्कृष्ट लाग्यो। ल, हुन्छ सर। किङ साइज रुममा चाहिँ हामी अब प्रवेश गर्दै लुम्बिनी हेरिटेज होटेलमा जान्छौँ।
हजुर।
हामी किङ साइज रुम हामी प्रवेश गर्दैछौँ, हेर्दैछौँ। ल, किङ साइज रुम, ल गजब गजब, मजाले किङ साइज रुम भन्ने बित्तिकै किङ साइज बेड भन्ने कुरा चाहिँ बुझौँ होइन। ल, सोफा सेवा सेवा कस्तो मजा आनन्द।
यहाँको चाहिँ मेनली भनेको स्पेस रुम चाहिँ एकदम राम्रो स्पेसियस छ कि सर। किन
त्यही त, त्यो देखियो मजाले यस्तो वेल के
प्रायः तपाईँको होटलहरूमा चाहिँ के हुन्छ भनेदेखि ठ्याक्क कन्जस्टेड बेड होइन, थोरै थोरै मात्र स्पेस। अब यो राइटिङको तपाईँले यहाँ उस्तै पऱ्यो भने अर्को दुईवटा बेडहरू मजाले एड अन गरेर पनि बस्न सकिन्छ होइन।
आनन्द खुल्ला
सोफा पनि तपाईँले यस्तो सोफा छ कि लगभग बेडै टाइपको होइन, जस्तो ठिकको खालको मान्छेलाई चाहिँ तपाईँको चाहिँ त्यो एक्स्ट्रा बेड पनि राख्न नपर्ने खालको त्यस्तो।
कस्तो गजब गजब के सफा के मजाले होइन, वेल क्लिन र शान्त वाललाई पनि नै होइन, यस होइन आनन्द सुत्दाखेरि पनि मजाले चाहिँ एकदम कम्फोर्टेबल तरिकाले सुतिन्छ जस्तो महसुस भयो कि होइन।
प्रायः होटलहरूले तपाईँको फेरि त्यो कस्तो हुन्छ रुमलाई धेरै उयो लाइट धेरै हाल्छ होइन,
अनि लाइट पनि मजाले डिम लाइट होइन, रिल्याक्स गर्ने खालको चाहिँ कि लाइटको मजाले आनन्द फ्रेसनेस, मान्छे दिनभरि काम गर्ने मान्छेहरू होइन, मजाले हलमा बसेर काम गर्ने मान्छेलाई चाहिँ एकदम रिफ्रेसमेन्टको लागि एकदम राम्रो लाग्यो मलाई चिटिक्क होइन।
हजुर।
अब यसमा चाहिँ हामीले दिने चाहिँ रुम लिइसकेपछि होइन
कम्प्लिमेन्ट्री नर्मली अब टु बोतल अफ वाटर भइहाल्यो, अरू तपाईँको टी कफी एमिनिटिजहरू मजाले।
ए हजुर हजुर, कम्प्लिमेन्ट्री जाने भयो त्यो चाहिँ।
हजुर।
यता टोयलेट बाथरुम मजाले,
बाथरुमहरू पनि स्पेस मजाको छ सर, सावरदेखि लिएर होइन बेसिनहरू।
सबै हो। ल गजब, एकदम आउटस्ट्यान्डिङ। ल।